गरेर ल्याएको। ए माका पागल भइसक्यो गाइस, म झन्डै अर्को छिर्दिएको यार त्यत्तेरी। So hello guys, welcome back to new day new vlog खाडीबाट। So guys आज भने चाहिँ मेरो छुट्टी छ। सो आजको मेरो छुट्टीमा फेरि म गइरहेको छु घुम्नका लागि। So don't waste time without let's start the video. पुरै छ्याङ्गै भइसक्यो होइन। सो धेरै दिनपछि आज भने चाहिँ म बिहानै बिहानै के पुरै फ्रेस मुडमा बबाल पारामा हिँडिरहेको छु होइन। किन भन्दाखेरि गाइजहरू आज म सुतेकै छैन कि, अब वहीँ गएर सुत्ने हो होइन। त्यही हो, मेरो बिल्डिङ पनि देख्न सक्नुहुन्छ पछाडि तपाईँहरूले। अनि त्यसपछि म लाग्नु थालिसक्यो मेरो सबर, मेरो कर्तव्य, मेरो जहाँ जानु छ मलाई होइन, म चाहिँ त्यहाँ जानु थालिसक्यो। अनि यहाँ हुन्छ गाडीहरू यस्तो बवाल बवाल छ होइन, यति धेरै क्या यहाँ सब वर्करहरूको गाडीहरू होइन, बिल्डिङहरू पनि यस्तो छ कि। मेरो बिल्डिङको साइडमा चाहिँ यस्तो यस्तो बिल्डिङहरू छ। घरमा हुँदाखेरि चाहिँ यस्तो बिल्डिङहरू देख्थेन क्या यहाँ चाहिँ। अब विदेश आइसकेपछि चाहिँ आमामा बिल्डिङहरू देख्यो होइन, गाडीहरू देख्यो, जे होस् आफूसँग नभए पनि हेरेर भए पनि चित्त चाहिँ बुझाइरहेको छु। वाउ। सो गाइस आज भने चाहिँ म मार्केट जाँदिनँ, किन भन्दाखेरि होइन मसँग टाइम छैन कि, म सुतेको पनि छैन होइन, गएर सुत्नु पनि पर्छ होइन। त्यही हो आजको तपाईँहरूको भ्लगको अपडेटमा चाहिँ यही भन्न चाहन्छु। सो गाइस यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गरी प्लिज सपोर्ट गरिदिनु होला होइन। सो म भने चाहिँ ऱ्यान्डम अब भ्लगर हो होइन, जस्ट अब स्टार्ट गरेको हो होइन, त्यही हो गाइजहरू। अनि एनर्जी चाहिँ यस्तो छ होइन, बवाल छ गाइजहरू। यतातिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, सेलुन फर मेन रे कि आज मतलब कपाल काट्ने ठाउँ चाहिँ यो केटाको मात्रै हो अरे कि, केटीको होइन अरे। अब केटीले थोरै काट्छ त होइन, त्यही हो। अब लागेँ म चाहिँ गाडी साडी पनि हेर्दै हेर्दै यतातिर पनि छ। यो भनेको चाहिँ होइन अमेरिकन के, अमेरिकन ऊ भन्छ कि यसलाई चाहिँ के अरे, यो मेरो त्यो साइडमा देख्नु भएको नि तपाईँहरूले, यो पछाडिको ठुलो बिल्डिङ, यो भनेको चाहिँ यहाँ नजिकको के अरे अमेरिकन हो क्या, अमेरिकन ऊ हो कि हाउस हो होइन। यहाँ देख्न सक्नुहुन्छ जस्तै कि केएफसी होइन, अनि तपाईँको एमसी डोनाल्डहरूको जति पनि ठुल्ठुलो ब्रान्डहरू छ नि, तिनीहरूको वर्करहरू चाहिँ यस्तोमा बस्छ। अनि नर्मली पाट्टपुट्ट अनि कुवेतीहरूको यस्तोहरूमा चाहिँ यस्तो यस्तो बिल्डिङहरूमा बस्ने हो कि, सानो तिनो होइन, हेर्दाखेरि पनि ऊ लाग्ने टाइपको त्यस्तो हुन्छ होइन। हामी पनि त्यस्तै हो, सानो बिल्डिङमा छ, त्यतिबाट जाने हो। यहाँ चाहिँ रोटी पनि मान्छे ताजा ताजा बवाल। अनि एउटा कुरो चाहिँ यहाँनिर होइन भन्छ नि कुवेतमा चाहिँ अलिकति यहाँनिरको मैले जस्ट हिस्टोरीमा चाहिँ होइन अलिकति सुनेको चाहिँ थिएँ कि, मतलब यस्तै मोबाइलहरूमा होइन, यहाँ कुवेतमा चाहिँ होइन एउटा नियम पहिल्यैदेखि पहिल्यैका राजाले गर्दै गरेको यहाँको मतलब हुन्छ नि यो देशको सिटिजनहरूले चाहिँ होइन भोके नबसोस् यताउति भनेर चाहिँ, भोके नबसोस् यताउति भनेर चाहिँ होइन यहाँनिर रोटी हुन्छ नि, रोटी चाहिँ 50 फिट के आजभन्दा 10-20 वर्ष पहिला नै होइन त्यो रुल्स लागु लगाएको होइन, अहिलेसम्म पनि त्यो कुरालाई फलो गरेर राखेको। तपाईँको यहाँनिर रोटी भनेको तपाईँले 50 फिटमा तपाईँको 5-6 पिस हुन्छ कि, त्यो खाएर पनि यहाँनिर बाँच्न सकिन्छ होइन, सर्भाइभ गर्न सकिन्छ होइन, चाहे त्यो यही देशको होस् या आउट कन्ट्रीको होस् होइन। सो यो रुल चाहिँ भवाल लाग्यो मलाई पनि होइन, अमेजिङ छ क्या। सो यार यस्तो गल्फ कन्ट्रीहरू यति धेरै डेभलपमेन्ट कसरी भयो कि, के यसको राज त्यही ओइलकै हो र? भोलिको दिनमा इलेक्ट्रिसिटी होइन सामानहरू यताउति त्यो कुराहरू निक्ल्यो भने के यो कुराहरू यो देशहरू कस्तो हुन्छ होला, जब कि अब ओइलको कामै हुँदैन भने। सो त्यो त मलाई पनि थाहा छैन, I don't know, but अलिकति जस्ट अब इमेजिन गरौँ न कस्तो हुन्छ होइन। सो यहाँ चाहिँ पुरै गाडी पनि भिड छ यार, गाडी पनि भिड छ होइन। अनि यस्तोबाट हुँदै हुँदै जानुपर्छ। मान्छेहरू पनि यहाँ कति धेरै हो कि, गाडीहरू पनि आइरहेको हुन्छ यस्तोतिर चाहिँ होइन। अनि यतातिरको चाहिँ खजुर सजुर पनि छ कि, यस्तोमा बवाल हो खजुर, खजुर त छ तर त्यति धेरै एडभान्टेज अलिकति ब्रान्ड जस्तो टाइपको हुन्छ नि, त्यस्तो चाहिँ छैन। त्यही हो, अलिकति गाडीहरू पनि हिँडिरहेको यस्तो बवाल बवाल गाडीहरू छ, हेर्दा पनि बवाल लाग्छ क्या यार। अब कति धेरै बिजी होला कि, अब बिहान बिहान जाने वर्करहरू हुन्छ नि कति धेरै हुन्छ होइन। अनि यतातिर चाहिँ गाडीहरू पनि यहाँ यति धेरै हुन्छ नि, अब मलाई यहाँबाट रोड कसरी काट्ने त होइन। सो गाइस तपाईँले देख्न सक्नुहुन्छ होइन कति धेरै गाडीहरू छ क्या। अब यहाँबाट चाहिँ मलाई कट्नुको लागि टाइम लाग्छ होइन। सो म चाहिँ टाइम वेस्ट गर्दिनँ, किन भन्दा म सिधै उतापट्टि गएर अब उ गर्ने हो। यो जुन अगाडि गाडीहरू छ त्यहाँबाट जस्तै गाडीहरू टर्निङ लिइरहेको छ होइन, मलाई त्यहाँबाट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मलाई थाहा छ होइन, यहाँनिरबाट चाहिँ होइन म गयो भने मलाई टाइम लाग्छ, किन भन्दा म अस्ति नै पनि यहाँ फसिसकेको छु होइन, धेरै टाइम लाग्छ क्या। त्यही बातले यताबाट जाने हो। अब गाडीहरू पनि यहाँ धेरै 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 छ कि। अब उतातिर अगाडिबाट निस्केर जाने, यहाँनिर चाहिँ गाडी यति धेरै हुन्छ नि, आमामा गाडी देख्न सक्नुहुन्छ तपाईँहरूले। अलि हस्पिटल गाडीहरू कम छैन चाहिँ, आम्बो यति धेरै गाडीहरू छ कि। अब अलिकति हुन्छ नि होइन, यहाँनिर चाहिँ बाइकहरूभन्दा धेरै गाडी देख्छ कि हेर्नु न, पाटापुट्टो होइन, डेलिभरी अलिकति हुन्छ नि त्यस्तोहरू चाहिँ अलिकति कमै देख्छ, नत्र भने चाहिँ यहाँनिर चाहिँ प्रायः धेरै जस्तो चाहिँ कारै कार हो। आज हेर्नु न कति धेरै गाडीहरू छ, जस्तो छ कि। अब यहाँबाट पनि गइरहेछ। अब यो गाडीहरू चाहिँ यहाँबाट होइन यताबाट टर्निङ लिएर जान्छ। अब गाडी चाहिँ मैले त्यहाँबाट गर्नुपर्ने हुन्छ होइन, गाडी चाहिँ अहिले आएको छैन। म चाहिँ अनि गाडी कटिसकेँ। सो यहाँको जति पनि गाडीहरू छ सब टर्निङ लिएर जान्छ होइन। यति धेरै गाडीहरू छ, आम्बो देख्न सक्नुहुन्छ। आँच क्या कटाइन्छ हो भाइसा, अशोका लेल्यान्ड अरे। आँच गाडीहरूको नाम पनि हेर्नु न, गाडीहरू कति धेरै छ आम्बो। म त ढक भएर अनि म त्यहाँबाट कट्ने भए कसरी कट्न सक्थेँ त, कट्न सक्थेन होइन, इम्पोसिबल। किन भन्दा गाडीहरू कति धेरै छ होइन। अनि प्लस तपाईँको यहाँनिर गल्फ कन्ट्रीहरूमा अलिकति होइन गाडीहरूको अब रुल्सहरू पनि अलिकति बेग्लै टाइपको हुन्छ कि होइन। अनि त्यसपछि अर्को चिज भनेको चाहिँ यहाँनिर जुन ड्राइभिङ हुन्छ नि, स्ट्रेन्ज हुन्छ नि, त्यो भनेको चाहिँ तपाईँको हाम्रो नेपालमा जस्तो कि राइट साइडमा हुन्छ नि, अनि यतातिर चाहिँ लेफ्ट साइड हुन्छ क्या, त्यो अलिकति मलाई चाहिँ अलिक कस्तो लाग्छ भने। सो गाइस तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ त्यो बोर्डमा चाहिँ होइन 1 2 लेख्छ, मतलब यसको मतलब हो कि यो रोड उतापट्टि चाहिँ 1 ब्लक अनि यतापट्टि चाहिँ 2 ब्लक। सो गाइस म चाहिँ 1 ब्लकबाट 2 ब्लक आइसकेको छु होइन। अनि त्यसपछि मलाई यताबाट हुँदै हुँदै जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ म टक्कसँगले पुग्छु कि त्यहाँ गाडीहरू पनि बबाल बबाल पाउँछ होइन। यस्तो कारहरू यार कहिले किन्नु सपनामा, यस्तो काम गरेर त कहिले किनिँदैन होइन, मलाई थाहा छ गाइस, त्यही हो। त्यही पनि गाडीहरू हेर्नु न, वा ओ my God, यति धेरै गाडी, त्यही पनि यति धेरै। यो भनेको तपाईँको होइन भित्र लोकल एरियाको यो हाइवे हो के। अनि तपाईँहरूलाई होइन अझै तपाईँहरूले उता देखाउनुपर्छ होइन, जुन मेन हाइवे छ नि, जुन ठुल्ठुलो बसहरू, यो बाटो त खासै त्यो ठुल्ठुलो मान्छेहरू होइन के अरे हुन्छ नि लग्ने ल्याउने त्यो खाले बसहरू छैन होइन। यहाँनिर चाहिँ जस्ट नर्मली होइन सानोतिनो गाडीहरू मात्रै हो। ठुल्ठुलो गाडी जस्तो कि मेन हाइवेमा छ नि त्यहाँनिर लग्यो भने चाहिँ आम्बो तपाईँ तर्सिन्छ होला, 100 110को स्पिडमा हुन्छ कि पुरै गाडीहरू पुरै हेरेर कट्नुपर्ने हुन्छ त्यहाँबाट होइन। वा गाडीहरू कम थियो अहिले आम्बो। त्यही हो गाइस, म चाहिँ अब ब्लक 2मा आइसकेको छु होइन। अनि ब्लक 2बाट चाहिँ अब मलाई टक्कसँग जानुपर्ने हुन्छ फेरि मेरो भाइ मेरो दाइ जसको भए पनि रुममा होइन। अनि त्यहाँ गएर अब फेरि सुत्तान हान्ने हो होइन। म चाहिँ किन हो किन होइन ड्युटीबाट 1 बजीतिर आउँछु, अनि त्यसपछि 1 बजी आइसकेपछि चाहिँ यताउति अलिअलि पढ्ने, यताउति भिडियोहरू बनाउने होइन। सो गाइस फाइनली म चाहिँ ब्लक 2 होइन स्ट्रिट 228मा आइसकेको। सो गाइस होइन मेरो चाहिँ त्यहाँनिर अलिकति भिडियो स्किप भयो होइन, किन भन्दाखेरि होइन स्टोरेज चाहिँ फुल भइसकेको छ आम्बो। अनि भिडियो सिडियो यताउति बनाउँदा बनाउँदा स्टोरेज पनि फुल है, त्यस्तो त भएन नि। सो गाइस त्यही हो अलिकति होइन उ गरेर ल्याएको। ए माका पागल भइसक्यो गाइस, म झन्डै अर्को छिर्दिएको यार त्यत्तेरी। यही हो त यार, फेरि यो हो कि त्यो हो यार, म त्यस्तो त देख्थेन, यही हो क्या अरे यार, कन्फ्युज भयो म त यार, योमा हो कि अर्को हो यार, त्यो हेर्नु पऱ्यो है। ए यही हो त यार, अब यहाँनिर हो। सो गाइस म चाहिँ आइसकेको छु होइन। ल सो गाइस त्यो म चाहिँ फाइनली आइसकेको छु होइन। अब अनि भित्र अलिकति बनाउँ भने चाहिँ अब दाइको साथीहरू जानुभएको नरहेछ ड्युटी, अहिले 8-9 बजीतिर जानुहुन्छ क्या अरे। अनि त्यही हो, हल्का म त कस्तो कन्फ्युज भइदिइरहेको छु, यो ढोका लगाएको थिएन होइन, अहिले टक्क ढोका लगाएको रहेछ, अनि कस्तो कस्तो कन्फ्युज भइदिइरहेको थियो कि। सो I hope guys तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ एक like comment share and subscribe गर्न नभुल्नु होला। So thank you for this watching my video and don't forget to my subscribe.